नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
चालु आर्थिक वर्षको 6 महिनामा 4 खर्ब 22 अर्ब बजेट खर्च हुँदा राजस्व संकलन 11 खर्ब भएको छ। खर्च र राजस्व संकलनको लक्ष्य पूरा नहुने भएपछि सरकारले चालु आर्थिक वर्षको बजेटको आकार नै घटाएको छ। अर्थ मन्त्रालयले एमसीसी सम्झौता अनुमोदन नहुनुलाई पनि खर्च प्रभावित हुनुको कारण भनेको छ। उता ललितानिवास जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध पनि मुद्दा चलाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिएको छ।
कान्ति बाल अस्पतालले आफू कहाँ आएका बिरामी निजी अस्पतालमा पठाउन गरेको खास खुलासा पनि आजको न्यूजमा छ। यस्तै एक दिवसीय मान्यता पाएपछि पहिलो पटक नेपालले घरेलु मैदानमा खेलेको त्रिकोणात्मक सिरिजमा तिता मिठा अनुभव हासिल गरेको छ। कीर्तिमान बनाउँदै आफ्नो उपस्थिति देखाएको राष्ट्रिय क्रिकेट टिमले ओमनबाट एक दिवसीय खेल कसरी खेल्ने भन्ने पनि पाठ सिकेको छ। यिनै न्यूज लिएर उपस्थित भएका छौँ, तर त्यसअघि प्राइम टाइम न्यूजका हेडलाइन्स।
प्रगति कम भएपछि सरकारले घटायो राजस्व र खर्चको लक्ष्य। 13 खर्बको संशोधित अनुमान, आर्थिक वृद्धि दर 8.5% नै।
पछिल्लो महिनाहरूमा भएका खर्चहरूको प्रवृत्ति हेर्दाखेरि हामी 90% सम्म खर्च गर्न।
ललितानिवास प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई विरुद्ध पनि मुद्दा चलाउन माग गर्दै सर्वोच्चमा रिट। आफूलाई कारवाही गर्न नमिले भन्दै न्यायाधीश पनि सर्वोच्चमा।
नेपाल प्रहरीको कमान्ड ठाकुर गेवालीलाई 5 महिने कार्यकाल, संगठनकै गिरेको मनोबल उकास्नु मुख्य चुनौती।
अकर्मण्यता, गैर व्यावसायिक आचरण व्यवहार पूर्णतः निर्ममतापूर्वक निर्मूल गरिनेछ।
कान्ति अस्पतालमा सधैँ आइसियु अभावको बहाना, निजीमा बिरामी पठाउने गरेको खुलासा। कान्तिले पठाएका बिरामी मेट्रोमा भरिभराउ।
चाहिँ बोलाउँछ, कन्ट्याक्ट गरौँला भनेको थियो। अब यत्रो बेर कुरेर अब यो प्राइभेटमा पठायो।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज ओमानले जित्यो। अमेरिका विरुद्धको खेलमा नेपालको कीर्तिमानै कीर्तिमान। हामी निरन्तर न्युजमा छौँ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा विगतकै निरन्तरता देखिएको छ। आर्थिक वर्ष 2075-76 पनि खर्च गर्न नसकेपछि आकार घटाएको सरकारले यो वर्ष पनि त्यसैलाई निरन्तरता दिँदै 15 खर्ब 32 अर्बको बजेटमा 13 खर्ब 85 अर्ब 95 करोड रुपैयाँ खर्च हुने अनुमान गरेको छ। एमसीसी अनुमोदन नहुँदा खर्चमा असर पुगेको बताउँदै सरकारले आर्थिक वर्षको अन्त्यसम्ममा कुल बजेटको 90.4% खर्च हुने अनुमान गरेको छ। एक रिपोर्ट।
अर्थ मन्त्रालयले बजेटको मध्यावधि समीक्षा गर्दै 6 महिनाको खर्चका आधारमा बजेटलाई घटाएको छ। बजेट खर्च गर्न नसकेपछि अर्थमन्त्री युवराज खतिवड़ाले दोस्रो पटक बजेटको अर्धवार्षिक समीक्षा गर्दै बुधबार आकार घटाएर 13 खर्ब 85 अर्ब 96 करोड 36 लाख रुपैयाँमा झारेका छन्। गत जेठमा संसदमा प्रस्तुत गरेको बजेटको कुल आकार 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपैयाँको थियो। त्यस्तै अर्धवार्षिक समीक्षामा चालु खर्चतर्फ 9 खर्ब 4 अर्ब 46 करोड 8 लाख रुपैयाँ अर्थात् विनियोजित बजेटको 94.5% खर्च हुने अनुमान गरिएको छ भने पुँजीगततर्फ 3 खर्ब 26 अर्ब 81 करोड 27 लाख रुपैयाँ अर्थात् 80.1% खर्च हुने अनुमान गरिएको छ। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 54 अर्ब 69 करोड 1 लाख अर्थात् 92.2% खर्च हुने अनुमान गरिएको छ। सरकारको स्रोत व्यवस्थापनतर्फ राजस्व र आन्तरिक ऋणबाट कुल 11 खर्ब 32 अर्ब 50 करोड रुपैयाँ, वैदेशिक अनुदानतर्फ 43 अर्ब 55 करोड 46 लाख र वैदेशिक ऋणतर्फ 2 खर्ब 9 अर्ब 90 करोड 90 लाख रुपैयाँ परिचालित हुने संशोधित अनुमान छ, जुन बजेटमा राखिएको लक्ष्यको 95.5% मात्र हुन आउँछ।
विगतमा भन्दा धेरै राम्रो गर्न सकिन्छ भन्ने हाम्रो अपेक्षा हो र अघिल्लो वर्षमा करिब 85% भन्दा कम बजेट अनुमानको तुलनामा खर्च भएको छ र त्योभन्दा अगाडिका वर्षहरूमा एक दशकमा चाहिँ कुनै पनि वर्ष 88% भन्दा बढी बजेट खर्च भएको छैन। यसमा हामीले अझै उल्लेख्य सुधार गर्नुपर्ने काम बाँकी छ। तर पनि मलाई लाग्छ अहिले पछिल्लो महिनाहरूमा भएका खर्चहरूको प्रवृत्ति हेर्दाखेरि हामी 90% सम्म खर्च गर्न सक्छौँ भन्ने हाम्रो संशोधित अनुमान छ।
मन्त्रालयका अनुसार 6 महिनामा विनियोजित बजेटको 27.6% अर्थात् 4 खर्ब 22 अर्ब 55 करोड 6 लाख रुपैयाँ बजेट खर्च भएको छ। तर सरकारले नेपाल र अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता सङ्घीय संसदबाट अनुमोदनमा भएको ढिलाइले बजेट खर्चमा असर गरेको जनाएको छ। मन्त्रालयले विनियोजित बजेट 10 अर्ब मात्र खर्च हुन नसकेको जनाएको हो। गत आर्थिक वर्षको सोही अवधिमा भन्दा 6%ले खर्च बढेर 4 खर्ब 82 अर्ब पुगेको छ।
खर्च नहुने बजेट चाहिँ अहिलेको आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनले तोकेको समय सीमाभित्र समर्पण गर्न लगाउनु छ। पहिले अगाडि चाहिँ अर्थ मन्त्रालयले निर्देशन जारी गर्थ्यो, नटेर्ने पनि स्थिति रहन्थ्यो। अब कानुनी व्यवस्था भएकोले यसमा if but छँदै छैन। त्यो कानुन अनुसार खर्च गर्ने, बाँडफाँड गर्ने, ठेक्का लगाउने काम सम्पन्न भएन भने स्वतः बजेट सरेन्डर गर्नुपर्ने स्थिति हुन्छ।
6 महिनामा कुल व्यापार घाटा 6.1%ले घटेर 6 खर्ब 37 अर्ब 41 करोड रुपैयाँ कायम भएको छ। यो अवधिमा कुल वस्तु निर्यात 26.1%ले वृद्धि भई 57 अर्ब 28 करोड रुपैयाँ पुगेको छ भने कुल वस्तु आयात 4%ले घटेर 6 खर्ब 94 अर्ब 69 करोड रुपैयाँ पुगेको छ।
ललितानिवास जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधवकुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउन माग गर्दै सर्वोच्चमा अदालतमा रिट दायर गरिएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णयलाई चुनौती दिँदै नेपाल र भट्टराई विरुद्ध पनि मुद्दा दायर हुनुपर्ने माग गरेर रिट दायर गर्नुभएको हो। नेपाल 2066मा र भट्टराई 2069मा प्रधानमन्त्री रहँदा मन्त्री परिषदको निर्णयका आधारमा सरकारी जग्गा व्यक्तिको नाममा गए पनि अख्तियारले सरकार प्रमुखले गरेका नीतिगत निर्णयमा आफूले मुद्दा चलाउन नसक्ने जिकिर गरेको थियो। अख्तियारले नीतिगत निर्णय गरे भनेर उन्मुक्ति दिए पनि ललितानिवासको जग्गा व्यक्तिका नाममा पुर्याउन निर्णय गर्ने दुवै मन्त्रीमण्डलमा संलग्न सबैलाई मुद्दा चलाउन आदेश माग्दै न्यौपानेले रिट दायर गर्नुभएको हो। यसैबीच ललितानिवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको चितवनका जिल्ला न्यायाधीश विनोद कुमार गौतमले आफूलाई कारवाही नगर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। गौतमका तर्फबाट वारिस मन्जिल खनालले दायर गर्नुभएको रिटमा न्यायाधीश गौतमले आफूलाई निलम्बन गर्ने अधिकार अख्तियारलाई नभएको भन्दै न्यायाधीशकै रूपमा यथावत रही काम गर्न दिन अन्तरिम आदेश गरिएको छ। अख्तियारले गत बुधबार ललितानिवास जग्गा अनियमितता प्रकरणमा तत्कालीन 3 मन्त्री सहित 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। मुद्दामा न्यायाधीश गौतमलाई पनि विपक्षी बनाइएको थियो।
हामी निरन्तर न्युजमा छौँ। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक ठाकुर गेवालीले दर्जाने चिन्ह ग्रहण गर्नुभएको छ। आज बिहान गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव महेश्वर नेउपानेले गेवालीलाई महानिरीक्षकको दर्जाने चिन्ह प्रदान गर्नुभएको हो। प्रहरी सेवाबाट अवकाश पाएपछि हिजो बसेको मन्त्री परिषद बैठकले प्रदेश 1 को प्रहरी प्रमुख रहनुभएका नायब महानिरीक्षक डीआईजी गेवालीलाई नेपाल प्रहरीको 27औं महानिरीक्षकको रूपमा बढुवा गरेको थियो। सर्वेन्द्र खनालले हिजोबाट 30 वर्ष सेवा अवधिका कारण अवकाश पाएपछि गेवालीलाई महानिरीक्षकमा बढुवा गरिएको हो। दर्जाने चिन्ह ग्रहण गरेपछि महानिरीक्षक गेवालीले आफ्नो कार्यकालमा नेपाल प्रहरीलाई गृह मन्त्रालय मातहतको उत्कृष्ट एवं नमुना संगठन बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कुनै पनि अवाच्छेद ध्वंसात्मक र संविधान विपरीतका गतिविधि पूर्णत नियन्त्रण निस्तेज गरी कानूनको दायरामा ल्याउन संगठन धुर्न रहेको भन्दै उहाँले प्रहरीले सम्पादन गर्ने हरेक जिम्मेवारी व्यावसायिक र पारदर्शी हुने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
कुनै प्रकारको अकर्मण्यता, गैर व्यावसायिक आचरण, व्यवहार पूर्णतः निर्ममतापूर्वक निर्मूल गरिनेछ। तालुक गृह मन्त्रालयले तय गरेको मार्गदर्शनमा रही गृह प्रशासन मातहतको उत्कृष्ट नमुना सङ्गठनका रूपमा नेपाल प्रहरीलाई स्थापित गराउने अठोट समेत व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा गृह सचिव नेउपानेले अपराधी क्रियाकलाप मौलाउन नदिन तथा नागरिकको शान्ति सुरक्षा र अमन चयनमा सक्रिय हुन महानिरीक्षक गेवालीलाई निर्देशन दिनुभएको थियो। नवनियुक्त महानिरीक्षक गेवालीले आज पदभार ग्रहण गर्नुभएको छ। 27औं महानिरीक्षकका रूपमा ठाकुर गेवालीले नेपाल प्रहरीको कमान्ड सम्हाल्नु भएको छ। डीआईजीबाट सिधै आईजीपीमा बढुवा हुनुभएका गेवालीले 5 महिना प्रहरीको नेतृत्व गर्नुहुनेछ। थोरै समयमा गेवालीले गर्नुपर्ने काम भने धेरै छन्। नेपाल प्रहरीको इतिहासमा सहजै महानिरीक्षक हुनुभएका गेवालीले पुरानो छविको निरन्तरतामा छोटो समयमा संगठनलाई कसरी दिशानिर्देश गर्नुहुने हो भन्ने चासो छ। एक रिपोर्ट।
2022 असोज 28 गते प्युठानको साबिक बादीकोट गाविस हालको झिमरुक गाउँपालिका 1 मा जन्मिनुभएका गेवाली 2047 असार 25 गते निरीक्षकबाट प्रहरी सेवामा प्रवेश गर्नुभएको थियो। 2075मा डीआईजीमा बढुवा हुनुभएका गेवाली डीआईजीबाट सिधै आईजीपीमा पदोन्नति हुनुभएको हो। लो प्रोफाइलमा बसेर काम गर्ने गेवाली बलात्कारको आरोप लागेका सिद्ध बाबालाई पीएसओ उपलब्ध गराउनु र चतरा स्थित आश्रममै गएर उनलाई भेट्नु बाहेक खासै विवादमा नआएका उच्च प्रहरी अधिकृत हुन्। कमान्ड सम्हाल्दै गर्दा आफ्नो कार्यकालमा प्रहरी संगठनलाई गृह मन्त्रालय मातहतको उत्कृष्ट एवं नमुना संगठन बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएका गेवालीसँग समय भने 5 महिना मात्रै छ।
म प्रहरी महानिरीक्षकको हैसियतले सबैमा विश्वास दिलाउन चाहन्छु, नेपाल प्रहरीले सम्पादन गर्ने हरेक जिम्मेवारी व्यावसायिक, पारदर्शी तवरबाट सम्पादन हुनेछन् र प्रहरी कर्मचारीहरू आफ्नो जिम्मेवारीप्रति पूर्णतः जवाफदेही रहनेछन्। कुनै प्रकारको अकर्मण्यता, गैर व्यावसायिक आचरण, व्यवहार पूर्णतः निर्ममतापूर्वक निर्मूल गरिनेछ।
30 वर्षे सेवा हद कायम रहे गेवाली असार 24 गते सेवाबाट बाहिरिनुहुनेछ। छिटो कार्यकालमा गर्नुपर्ने धेरै काम नै गेवालीको चुनौती हुन्। 1 डीआईजी, 9 एसएसपी, 15 एसपी तथा 45 डीएसपीको पदपूर्ति, एआईजी र डीआईजीसँगको सुमधुर सम्बन्ध, सरुवा बढुवामा हुने अपारदर्शी व्यवहारको अन्त्य, पुलिस कोअर्डिनेसन कमिटी पीसीसी बैठकको निरन्तरता र प्रहरी समायोजनको सुरुवात गेवालीले तत्काल सामना गर्नुपर्ने चुनौती हुन्। सुदूरपश्चिम प्रदेशको नेतृत्व गर्दा आफै पनि संलग्न निर्मला प्रकरणको थप अनुसन्धानमा ठाकुरले लिने निर्णय प्रतीक्षामा छ। निर्मला हत्या प्रकरणदेखि 33 किलो सुनकाण्डसम्म अनुसन्धान अधिकृतलाई नै आरोपित बनाउँदा समग्र संगठनकै गिरेको मनोबल उकास्नुपर्ने चुनौती पनि ठाकुर सामु छ।
सबभन्दा पहिला त आफ्नो भएको सङ्गठनलाई इन्ट्याक्ट राख्नु पर्यो, त्यहाँका कर्मचारीलाई काम गर्ने वातावरण सिर्जना गरिदिनु पर्यो, तिनका हौसला बढाउनु पर्यो, अनुसन्धानकर्ताको हौसला बढाउनु पर्यो, मनोबल बढाउनु पर्यो, पारदर्शी हुनु पर्यो, बढुवा सरुवा पारदर्शी हुनु पर्यो, न्यायोचित हुनु पर्यो, कलेक्टिभली काम गर्नु पर्यो, सामूहिक भावनाबाट काम गर्न सक्नु पर्यो।
प्रहरी प्रमुख भएपछि आर्थिक र व्यवहारिक पारदर्शितामा आउने विचलन नियन्त्रण र अत्यावश्यक सामग्री खरिदमा अख्तियार नै प्रवेश गर्नुपर्ने बाध्यताको अन्त्यमा गेवाली दृढ हुनुपर्नेछ। नयाँ आइजिपीसँगै आउने नयाँ अभियान र नारा भन्दा गेवालीले नागरिक मैत्री प्रहरी संगठन र कानुनी राज्यको अनुभूतिमा विशेष ध्यान दिए कम हुँदै गएको जनविश्वास फर्काउन बल पुग्नेछ। नवनियुक्त आइजिपी गेवालीलाई उनका समकालीन इमान्दार र स्वच्छ छविका प्रहरी अधिकारीका रूपमा चिन्छन्। अहिलेसम्मको निष्ठा कायम राखे मात्रै पनि उनको कार्यकाल सफल हुने उनीहरूको भनाइ छ। कार्यावधि 5 महिना भन्दा बढी नरहेकाले गेवालीको नेतृत्वमा संगठनले नै क्षति बेहोर्ने निर्णय र गतिविधि नहोला भन्ने विश्वासमा छन् पूर्व प्रहरी अधिकारी पनि। छोटो समयमा सम्झन लायक व्यावसायिक काम गर्नु नै गेवालीको चुनौती हो। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। कान्ति बाल अस्पतालले आइसियु आवश्यक पर्ने बिरामीलाई निजी अस्पताल पठाउने गरेको भेटिएको छ। आइसियु खाली नरहेको भन्दै पठाइएका बिरामीले एउटा निजी अस्पताल भरिएको छ। कान्तिले 1-2 दिन निजी अस्पतालमा राखेर ल्याउनुहोस् भन्दै बिरामी फर्काउने गरेको भेटिएको हो। एक रिपोर्ट।
कान्तिका चिकित्सक र कर्मचारीले फर्काएका बिरामीका कारण एउटा निजी अस्पताल नै भरिभराउ छ भन्दा पत्याउन मुस्किल पर्छ। तर महाराजगञ्ज स्थित मेट्रो अस्पतालको आइसियु कान्तिबाटै पठाएका बिरामीले भरिएको छ।
कान्ति हस्पिटलले पठाएको।
कान्ति हस्पिटलको स्टाफले पठाएको।
आइसी रुम चाहिँ खाली छैन, आइसी रुम खाली हुँदाखेरि चाहिँ बोलाउँछ, कन्ट्याक्ट गरौँ ल भनेको थियो। अब यत्रो बेर कुरेर अब यो प्राइभेटमा पठाएको र
3 महिने शिशु बिरामी भएपछि सर्लाहीका अमजद अलीले कान्तिमै 2 दिन आइसियुको प्रतीक्षा गरे। तत्काल पाउने सम्भावना नभएपछि अलीलाई आइसियु भएको एक अस्पतालको एम्बुलेन्स चालकको नम्बर दियो। कान्तिमै लिन आएको एम्बुलेन्स मेट्रो अस्पतालको रहेछ। अलीले आफ्नो शिशु मेट्रोमा राखेको एक साता नाग्यो। निजी अस्पतालको आइसियुले ऋण बोकाएका अली आइसियु पाइन्छ कि भनेर दिनदिनै कान्ति जान्छन् र निराश भएर फर्किन्छन्।
मलाई कान्ति बाल अस्पतालबाट उहाँको स्टाफहरू इमर्जेन्सीमा परेको, उनीहरूले प्राइभेटमा लगिदिनु पर्यो, आइसी रुम खाली छैन भनेर ढाँटेको। उहाँलाई मैले भनेको गरिब मान्छे छु, हामीसँग पैसा त्यति पनि छैन, जसरी पनि मिलाइदिनु पर्यो दिदी। उहाँलाई रिक्वेस्ट गर्दा पनि कसैको कुरा नमानिकन सिधै मलाई ढाँट्न एकदमै हप्काउन थाल्यो।
अली मात्र होइन, मेट्रो अस्पतालको बाल बिरामी कुरुवा घरमा रहेका यी सबै कान्तिमा आइसियु नपाएका बिरामीका आफन्त हुन्।
6 दिन भयो, 6 दिनको चाहिँ अब 3,80,000 चाहिँ गयो जस्तै छ।
कान्ति अस्पतालका स्वास्थ्यकर्मीले यी सबैलाई आइसियु छैन, 1-2 दिनको लागि भए पनि निजीमा लैजानुस्, आइसियु खाली भएपछि बोलाउँछौँ भनेर पठाएका हुन्। तर साताभन्दा बढी बित्दा पनि यी मध्ये कसैका लागि पनि कान्तिमा आइसियु खाली भएको छैन। खोटाङका विक्रम राईले सोर्स लगाएर पिआइएमसीयुमा पाएका थिए। 2 दिन त्यहाँ राखेपछि फेरि आइसियुमा सार्नुपर्ने भयो। खाली छैन, बच्चा बचाउने भए एक दिनको लागि भए पनि निजी जानुस्, खाली भएपछि बोलाउला भनेर कान्तिका कर्मचारीले यिनलाई पनि मेट्रो अस्पताल नै पठाए।
बेड खाली भएन। अब तपाईँहरू चाहिँ बच्चालाई बचाउनकै लागि भए पनि एक रात दुई रातको लागि भए पनि कतै व्यवस्था गर्नुहोस् भन्नुभयो। तपाईँहरू एक रात एक दिनको लागि त्यहाँ राख्नुहोस्, यहाँ बेड खाली हुनसाथ चाहिँ हामी बोलाउँछौँ तपाईँहरूलाई, यहाँ आएर बुझ्नुहोस् भन्थ्यो। त्यही भएर म त्यहाँ बुझ्न गइरहेँ, कतिखेर बेड खाली हुन्छ कतिखेर बेड खाली हुन्छ भनेर चाहिँ म त्यहाँ गइरहेँ। तर उहाँहरूले चाहिँ त्यो फेरि यहाँ फर्काउन सक्नुहुन्छ एक दिन पछाडि भन्नुहुन्छ, तर त्यो व्यवस्था कहिले पनि भएन।
कति दिन भयो यहाँ आएको?
यहाँ आएको हामी एक हप्ता भइसक्यो, 7 दिन भइसक्यो।
राई पनि साता दिनदेखि मेट्रो अस्पतालमै छन्। दिनहुँ कान्ति गएर आइसियु छैन भन्ने जवाफ सुनेर फर्किन्छन्। कान्तिबाट आइसियुका लागि अधिकांशलाई मेट्रोमै सिफारिस गरिनु बिरामीको बिक्री हो कि संयोग मात्र हो भन्ने प्रश्न कान्ति अस्पतालको प्रशासनमा गर्दा व्यस्त रहेको जवाफ आयो। कान्तिबाट मेट्रो अस्पताल गएका यी बिरामीका आफन्तको भनाइले 52 शैय्याको आइसियु रहेको कान्ति निजी अस्पताल पोस्ने अखडा त बनिरहेको छैन भन्ने प्रश्न उठाएको छ। TV journalist Riya Bhandari, Kathmandu.
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
सन् 2018मा एक दिवसीय मान्यता प्राप्त गरेपछि नेपालले घरेलु मैदानमा पहिलो पटक आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको एक दिवसीय क्रिकेट सिरिज खेल्यो। सिरिजमा नेपालले ओमान विरुद्ध दुवै खेलमा हार बेहोरेर बिर्सन लायक प्रदर्शन गरे पनि अमेरिका विरुद्ध भने कीर्तिमानी विजय हात पारेको छ। तर सिरिजपछि नेपाली टिममा सुधार गर्नुपर्ने विषय धेरै भए पनि मुख्यतः ब्याटिङमा नै केन्द्रित हुनुपर्ने देखिएको छ। एक रिपोर्ट।
आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको सिरिजको अन्तिम खेलमा अमेरिका विरुद्ध नेपालले कीर्तिमानी जित निकाल्यो। अमेरिकालाई मात्र 35 रनमा अलआउट गरेपछि 36 रनको सामान्य लक्ष्य नेपालले 5 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो, जुन नेपालका लागि एक दिवसीय अन्तर्राष्ट्रिय स्तरमा सर्वाधिक छिटो लक्ष्य पूरा गर्ने कीर्तिमानी जित हो। टियु क्रिकेट मैदानमा बुधबार अमेरिका विरुद्धको जितपछि नेपालको कीर्तिमान। एक दिवसीयमा सर्वाधिक कम स्कोर। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल विरुद्ध अमेरिकाले बनाएको स्कोर सर्वाधिक कम स्कोरको बराबरी हो। यसअघि सन् 2004मा जिम्बाब्वेले श्रीलङ्का विरुद्ध 35 रन बनाएर सर्वाधिक कम स्कोर बनाउने कीर्तिमान बनाएको थियो। सर्वाधिक छिटो लक्ष्य पूरा। एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालले आफ्नो सर्वाधिक छिटो लक्ष्य पूरा गर्ने कीर्तिमानी बनाएको छ। अमेरिकाले दिएको लक्ष्य नेपालले 5 ओभर 2 बलमा पूरा गरेको थियो। एसोसिएटको उत्कृष्ट बलिङ फिगर। अमेरिका विरुद्ध ग्लोबल आइकनिक सन्दीप लामिछानेले 16 रन खर्चेर 6 विकेट लिएको बलिङ फिगर एसोसिएट क्रिकेटको सर्वाधिक उत्कृष्ट बलिङ फिगर हो। यसअघि अफगानिस्तानले टेस्ट मान्यता पाउनु अघि स्पिनर राशिद खानले वेस्ट इन्डिज विरुद्ध 18 रन खर्चेर 7 विकेट लिएका थिए। फराकिलो विकेट अन्तरको जित। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय स्तरमा विकेटको हिसाबमा हात पारेको यो फराकिलो जित हो। यसअघि नेपालले युएईलाई 4 विकेटको अन्तरले पराजित गरेको थियो। यसअघि नेदरल्यान्डसँग खेलेपछि दोस्रो पटक एक दिवसीय सिरिज खेलेको नेपालले यो सिरिजको दुई खेलमा हार बेहोर्दा दुईमा नै जित निकाल्न सफल भयो। अमेरिका विरुद्ध बलिङमा बलियो देखिए पनि ओमान विरुद्ध भने नेपाल बलिङ र ब्याटिङ दुवैमा कमजोर साबित भयो। ओमानसँग पहिलो खेलमा 18 रनले पराजित भएको नेपालले दोस्रो खेलमा अमेरिकालाई 35 रनले हरायो। अमेरिका विरुद्धको दोस्रो खेलमा डेब्यू गर्ने मौका पाएका नेपाली खेलाडी कुशल मल्लले एक दिवसीय क्रिकेटमा सर्वाधिक छोटो उमेरमा अर्धशतक प्रहार गर्ने कीर्तिमान रचे र यसअघि नेपाली खेलाडी रोहित पौडेलकै नाममा रहेको कीर्तिमानी ब्रेक गरे। तर धैर्यता र उचित निर्णयको अभावमा ओमान विरुद्धको तेस्रो खेलमा भने 8 विकेटको भारी अन्तरले नेपाल पराजित भयो। कमजोर ब्याटिङ र बलिङका कारण नेपालले सिरिजमा कसिलो प्रदर्शन गर्न सकेन। फलस्वरूप ओमानले चारै खेलमा जित निकाल्दै सिरिज नै क्लिन स्वीप गर्यो। सानो सानो रनको साझेदारीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने उदाहरण ओमानी ब्याट्सम्यानले प्रस्तुत गरे, जुन नेपाली खेलाडीका लागि ओमानले दिएको सबैभन्दा ठूलो पाठ हो। क्यामेरामा कान्छु डङ्गोलका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरूको रिपोर्ट।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रगति कम भएपछि सरकारले घटायो राजस्व र खर्चको लक्ष्य 13 खर्बको संशोधित अनुमान, आर्थिक वृद्धि दर 8.5% नै।
पछिल्लो महिनाहरूमा भएका खर्चहरूको प्रवृत्ति हेर्दाखेरि हामी 90% सम्म खर्च गर्न सक्छौँ।
ललितानिवास प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई विरुद्ध पनि मुद्दा चलाउन माग गर्दै सर्वोच्चमा रिट। आफूलाई कारवाही गर्न नमिल्ने भन्दै न्यायाधीश पनि सर्वोच्चमा।
नेपाल प्रहरीको कमान्डर ठाकुर गेवालीलाई 5 महिने कार्यकाल, संगठनमै गिरेको मनोबल उकास्नु मुख्य चुनौती।
अकर्मण्यता, गैर व्यावसायिक आचरण व्यवहार पूर्णतः निर्ममतापूर्वक निर्मूल गरिनेछ।
कान्ति अस्पतालमा सधैँ आइसियु अभावको बहाना निजीमा बिरामी पठाउने गरेको खुलासा। कान्तिले पठाएका बिरामी मेट्रोमा भरिभराउ।
चाहिँ बोलाउँछ, कन्ट्याक्ट गरौँ ल भनेको थियो। अब यत्रो बेर कुरेर अब यो प्राइभेटमा पठायो।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा ओमानले जित्यो। अमेरिका विरुद्धको खेलमा नेपालको कीर्तिमानी कीर्तिमान।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।